Real Madrid are cooking this season and now Harry Kane score 9 Bundesliga hat-trick and somehow Manchester United beat Chelsea. र आजको भिडियोमा चाहिँ म यही फुटबलका अपडेट्सलाई कभर गर्न गइरहेको छु। Let's start the video. र सुरुवात गरौँ रियल म्याड्रिड र एस्पानियलको गेमबाट। हिजो चाहिँ रियल म्याड्रिड 4-4-2 फर्मेसनमा उत्रिएको थियो र हिजो चाहिँ गोन्जालो गार्सियालाई स्टार्टिङ लाइनअपमा इन्क्लुड गरिएको थियो। र अब म्याचको कुरा गर्दाखेरि चाहिँ हिजो चाहिँ रियल म्याड्रिडले निकै नै डोमिनेटिङ तरिकाले एस्पानियललाई 2-0ले हराएको थियो। र यो खेलमा चाहिँ मिलिटाउ र केलियन एम्बापेले गोल गरेका थिए भने दुइटै गोल चाहिँ ब्याङ्गर हानेको थियो रियल म्याड्रिडले। र हिजोको गेममा चाहिँ रियल म्याड्रिड निकै नै डोमिनेटिङ तरिकाले एस्पानियललाई हराएको छ। र यस गेम सँगसँगै रियल म्याड्रिड चाहिँ 5 गेम अनबिटन रहिरहेको छ इन लालिगा। यस सँगसँगै रियल म्याड्रिडले चाहिँ 5 म्याचमा पाँचै गेम विन गरेर 15 पोइन्टका साथ लालिगा टेबलको टपमा छ भने अर्को गेम चाहिँ अब एथलेटिको म्याड्रिडसँग रहनेछ रियल म्याड्रिडको, जुन चाहिँ रियल म्याड्रिडलाई टफ हुन सक्छ। र अब कुरा गरौँ हिजो भएको अर्को म्याच म्यान्चेस्टर युनाइटेड भर्सेस चेल्सी, जहाँ चाहिँ म्यान्चेस्टर युनाइटेडले समहाउ यो म्याच जित्न सफल भएको छ भने र यो म्याचमा चाहिँ चेल्सीका गोलकिपर रोबर्टो सान्चेसले रेड कार्ड लिन पुगे, जसको कारणले गर्दा चाहिँ चेल्सी 10 म्यान डाउनमा खेल्नु परेको थियो भने र त्यसपछि ब्रुनो फर्नान्डेजले म्यान्चेस्टर युनाइटेडको लागि गोल गरेका थिए र युनाइटेडलाई 1-0को लिड दिलाएका थिए भने र त्यसपछि फेरि म्यान्चेस्टर युनाइटेडका लागि क्यासिमिरोले गोल गरे र लिडलाई चाहिँ दोब्बर बनाएका थिए भने र यो म्याचमा चाहिँ क्यासिमिरोले पनि रेड कार्ड लिन पुगे र चेल्सीका लागि चालोबाले एक गोल गरेका थिए भने र यो म्याच चाहिँ समहाउ म्यान्चेस्टर युनाइटेडले जित्यो। र अब कुरा गरौँ ह्यारी केन, जुन चाहिँ one of the best striker हुन् राइट now. उनले चाहिँ लास्ट टु गेममा बायर्न म्युनिकको लागि 5 गोल गरेका छन् भने यो सँगसँगै ह्यारी केनले चाहिँ बुन्डेसलिगामा 9 ह्याट्रिक पनि हानेका छन्। र त्यसरी नै बायर्न म्युनिकले चाहिँ हिजो होफनहाइमसँग आफ्नो गेम जितेको छ 4-1ले। र आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video.